आगामी स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, विश्वसनीय र मितव्ययी रूपमा सञ्चालन गर्ने सन्दर्भमा प्रचलित कानुन बमोजिम निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलको उम्मेद्वारलाई सोही दलको निर्वाचन चिन्ह दिन उपयुक्त निर्णय गर्ने सम्बन्धमा निर्वाचनमा भाग लिने आयोगमा दर्ता भएका राष्ट्रिय मान्यता प्राप्त बाहेक 73 राजनीतिक दललाई राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 57 बमोजिम जिल्ला स्तरको सङ्गठन संरचना, जिल्ला समितिको विवरण 78 चैत्र 6 गतेभित्र पेश गर्न पत्राचार गरेकोमा आयोगमा 58वटा दलहरूबाट विवरण प्राप्त भएको छ। उक्त विवरण अध्ययनको क्रममा रहेको छ। जिल्लामा पेश भएका विवरण आयोगमा प्राप्त हुने क्रममा रहेको छ। 2, आयोगले नेपाल कानुन समाजसँगको सहकार्यमा प्रमुख निर्वाचन आयुक्त तथा आयुक्तज्यूहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7वटै प्रदेश लगायत 15 जिल्लामा चैत्र 9 देखि 17 सम्म निर्वाचन आचार संहिताको कार्यान्वयनका सम्बन्धमा राजनीतिक दल, सरकारवाला निकाय, संस्था तथा पदाधिकारीहरूसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने भएको छ। 3, निर्वाचन आयोगको अनुरोध बमोजिम नेपाल दूरसञ्चार प्राधिकरणबाट आयोगले मिति 78/12/15 देखि सञ्चालन गर्न लागेको कल सेन्टरको लागि 1102 1102 नम्बरको टोल फ्री नम्बर प्राप्त भएको छ। उक्त नम्बरमा मतदाता, आम नागरिक तथा सरकारवालाले आफ्नो जिज्ञासा, गुनासो वा प्रश्न राख्न सक्नुहुनेछ। उक्त टोल फ्री नम्बर यही चैत्र 15 गतेदेखि सुचारू हुनेछ। 4, आयोगको मिति 78/12/1 को निर्णयअनुसार मतदान कार्य सम्पन्न भएपछि मतपेटिकाको भण्डारण तथा मतगणना कार्यको अनुगमन आयोग परिसरबाटै गर्ने उद्देश्यले हरेक मतगणना स्थलमा मतगणना स्थल दृश्य अवलोकन प्रणाली, vote counting video management system VCVMS जडान गर्ने सम्बन्धमा आवश्यक व्यवस्था मिलाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत सबै स्थानीय तहलाई अनुरोध गरिएको छ। 5, आयोगबाट आगामी स्थानीय तह निर्वाचनमा सुरक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यले निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको छ। 6, स्थानीय तह निर्वाचन 2079 का लागि आयोगको मिति 78/12/4 को निर्णयअनुसार मिति 79 वैशाख 11 गतेबाट सुरु हुने गरी निर्वाचन कार्यक्रम स्वीकृत भएको छ। निर्वाचन आयोग संविधान बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय र भयमुक्त वातावरणमा सञ्चालन गर्ने मूल दायित्व भएको संस्था हो र यो मैले भने बमोजिमको निर्वाचन गर्न र निर्वाचनमा उम्मेद्वार भएका सबै एक्टरहरूलाई अथवा सबै उम्मेद्वारहरूलाई इक्वल प्लेइङ फिल्ड उपलब्ध गराउन, समान मैदान उपलब्ध गराउनका लागि, किनभने जो हाल पदाधिकार हुनुहुन्छ, हाल बहालमा हुनुहुन्छ, उहाँहरू र बहाल नरहेको व्यक्तिले निर्वाचनमा प्रतिस्पर्धा गरिरहँदा बहाल रहेको पदाधिकारीले राज्यको स्रोत साधनलाई उपयोग गर्ने सक्ने सम्भावना रह्यो। त्यसो भए हुनाले त्यहाँ फेयर कम्पिटिसन नहुन सक्छ। त्यो फेयर कम्पिटिसन नहुने चाहिँ नि स्थिति देखेर आयोगले राजीनामा दिनुपर्छ भन्ने आचार संहितामा प्रावधान राखेको। यो चाहिँ आयोगले किन ल्यायो भन्ने विषय। अब यसको कानुनी आधार के छ जहाँसम्म भन्ने कुरामा उहाँहरूको योग्यताको सम्बन्धमा, उम्मेदवारको योग्यताको सम्बन्धमा संविधानको धारा 215(6), धारा 216(6) मा पनि योग्यताको विषयहरू उल्लेख गरिएको छ। त्यसैलाई लिएर स्थानीय तह निर्वाचन ऐनको दफा 11 मा योग्यता संविधानमै भएका कुराहरू छन् र 12 मा अयोग्यताको कुराहरू राखिएको छ। र 12 को अयोग्यताको महलमा स्थानीय तहको कुनै पनि पारिश्रमिक भुक्तानी लिइरहेको व्यक्ति उम्मेदवारको लागि योग्य नहुने भनेर उल्लेख भएको छ र पारिश्रमिक भन्ने शब्दमा इस्यु उठेको छ र पारिश्रमिक भनिएको छ, अहिलेको पदाधिकारीले पारिश्रमिक लिनुभएको होइन भन्ने पनि प्रश्न उठेको छ र त्यो पारिश्रमिकलाई संविधानको धारा 306 ले परिभाषित गरेको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, पारिश्रमिकको परिभाषाभित्र सुविधा पनि समेटिएको छ। संविधान हाम्रो मूल कानुन हो। संविधानमा पारिश्रमिकको परिभाषा त्यसरी गरिरहेको अवस्थामा पारिश्रमिक लिएको होइन, सुविधा लिएको हो भन्ने कुरा सान्दर्भिक हुन्न होला, एउटा विषय। र अब अर्को कुरा, स्थानीय तह निर्वाचन नियमावली 2073 को अनुसूची 1 मा उम्मेद्वारले सार्वजनिक पदमा बहाल छैन, लाभको कुनै पनि पद मैले धारणा गरेको छैन भनेर मनोनयन पत्रमा स्वघोषणा गर्नुपर्छ। यो 73 सालमा बनेको कानुन हो। त्यो बेलामा पदाधिकारी नभएकोले यो आकर्षित भएन, किनभने 73मा त कोही पनि पदाधिकारी हुनुहुन्थेन। तर त्यो बेलादेखि यो प्रचलनमा छ, यसमा कुनै विवाद आएको छैन। र त्यो स्वघोषणा उहाँहरूले गरिरहँदा पदमै बहाल रहेर लाभको पद धारणा गरेर पनि स्वघोषणा गरिरहँदा भोलि उजुरी पर्ने हो भने उहाँहरूको उम्मेदवारी रद्द हुने सम्भावना थियो। त्यसो भए हुनाले त्योभन्दा अगावै यी सबै कानुनी व्यवस्थाहरूलाई मध्यनजर गरेर आयोगले आचार संहितामा यो व्यवस्था राखिदियो, ताकि कसैले पनि त्यो कानुनी व्यवस्थाको बरखिलाफ हुने गरी उम्मेदवारी दिन नपरोस्, अथवा यदि उहाँहरूले यदि यो व्यवस्था हामीले नगरेको भए ठुलो दुर्घटना हुन सक्थ्यो, धेरैजसो उम्मेदवारहरूको उम्मेदवारी रद्द हुने सम्भावना थियो भने अहिले आयोगले यो प्रावधान ल्याइदिएर सबैलाई एक खालको जागरण, एक खालको चाहिँ सबैलाई एवेरनेस भएको छ। यसले गर्दा अब भोलिका दिनमा यो राजीनामा दिएर मात्रै उम्मेदवारी दिने चाहिँ वातावरण बनेको छ र यसले अब काममा स्थानीय तहको काममा हेम्पर हुने कुराहरू पनि आइरहेछ। यो जम्मा जम्मी 20-21 दिनको लागि राजीनामा दिनुपर्ने व्यवस्था हो। निर्वाचनको 2-4 दिन पछाडि नयाँ पदाधिकारी बहाल भइहाल्नुहुन्छ र रिक्त रहने व्यवस्था पनि छ, रिक्त पनि रहँदैन, किनभने स्थानीय सरकार सञ्चालन ऐनमा कार्यवाहकको व्यवस्था गरेको छ। अध्यक्ष अनुपस्थित रहेकोमा अवस्थामा उपाध्यक्ष, उपाध्यक्ष पनि अनुपस्थित रहेको अवस्थामा कुनै एक सदस्यलाई कार्यवाहक दिनुपर्ने गरी कानुनी व्यवस्था छ। त्यसो भएको हुनाले सम्पूर्ण पालिका नै रिक्त हुन्छ र काममा बाधा पर्छ भन्ने आयोगले परिकल्पना गरेको छैन। र त्यहाँ एउटा थायी संयन्त्र पनि छ, कर्मचारी संयन्त्र, एउटा कुनै पदाधिकारीले लिडरसिप लिनुहुन्छ र त्यो स्थायी कर्मचारी संयन्त्रबाट काम हुन्छ। हरेक निर्वाचन पश्चात निर्वाचन आयोगले निर्वाचन समीक्षा गर्छ र निर्वाचन आयोगले 74 देखि अहिलेसम्म विभिन्न खालका मतपत्रमा हुने चिन्ह तथा विवरणहरूको रङ फरक फरक प्रयोग गरेको छ, हरियो, निलो, रातो र कालो। र यी सबै मतपत्रहरूमा निर्वाचन चिन्ह र विवरण प्रयोग गरिरहँदा निर्वाचन समीक्षामा विभिन्न सरोकारवालाहरूबाट पछिल्लो स्थानीय तहको निर्वाचनमा निलो सेतो मतपत्रमा निलो निर्वाचन चिन्ह र विवरण हुँदा र निलो नै स्वस्तिक छाप हुँदाखेरि गणनामा अस्पष्टता भयो र मतदाताले पनि आफूले गरेको मत सङ्केत स्पष्ट रूपमा मैले जहाँ मत सङ्केत गर्न चाहेको त्यहाँ पर्यो कि परेन भन्ने कुरा पनि अस्पष्ट भयो भन्ने एक खालको फिडब्याक। त्यसपछि त्यसैका आधारमा विभिन्न प्राविधिकहरूको समिति गठन गरेर प्राविधिकहरूबाट प्राप्त प्राविधिक सुझाव समेतका आधारमा यिनै विषयहरूलाई सम्बोधन गर्न आयोगले सेतो कागजमा हरियो रङको निर्वाचन चिन्ह र विवरणहरू छाप्ने र निलो मसीको स्वस्ति छाप लगाउने। त्यसो गर्दाखेरि कन्ट्रास्ट, कलर कन्ट्रास्ट भएर स्पष्ट रूपमा गणना गर्न सजिलो होस्, गणना मैत्री र मतदाता मैत्री होस् भन्ने उद्देश्यले यो चाहिँ कायम गरेको हो एउटा विषय।